यहाँ हेर्नु त रगतै रगत लामाको।
हामीलाई एक किसिमले बाध्य पारिरहेछ होइन। हामीले 11 महिनादेखि यो आन्दोलनलाई जारी राखेका थियौँ, 11 महिनादेखि सञ्चालन गर्दै आएको र यो सम्बन्धित मन्त्रालय, तालुक कार्यालय सबैमा सायद नेताहरू सम्पूर्णमा यो कुरा चाहिँ जानकारी भइसकेको छ। यो भूपतिले चाहिँ आफ्नो जुन हैसियत थियो, हैसियतभन्दा बढी बाहिर गएर चाहिँ यसले धेरै कुकृत्यहरू गरिरहेछ।
आदरणीय समुदायहरू, आदरणीय समुदायहरू,
हाम्रो आन्दोलन जारी छ, पाखण्डी भूपति मुर्दाबाद, पाखण्डी भूपति मुर्दाबाद, विश्व सभापति पाइँदैन, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
हजुर, तपाईँहरू सबैजना धर्मगुरुहरू बस्नुहोला। हामी शान्तिपूर्वक हाम्रो कार्यक्रमलाई सुरु गर्नेछौँ। यहाँहरू सबैजना बस्नुहोला, धर्मगुरुहरू बस्नु, धर्मगुरुहरू तपाईँहरू सबैजना बस्नुहोला। यहाँ सुरक्षा मित्रहरूले सुरक्षा दिँदै हुनुहुन्छ, तपाईँहरू बस्नुहोला।
संयमतापूर्वक गर्नेछौँ।
चोरले मात्रै यसरी आउँछ, चोर तरिकाले।
हाम्रो घरबाट हामीलाई निकाल्ने, हाम्रो घरबाट हामीलाई निकाल्ने। तपाईँहरू कहाँ यहाँको मान्छे कि बाहिरको मान्छे?
सबै गुन्डाहरू किनेर आएको, हामीले चाहिँ
यहाँको मान्छे, यहाँको मान्छे अगाडि कुरा गर्नु पर्यो नि, अगाडिको मान्छे कुरा गर्नु पर्यो नि, बाहिरको मान्छेहरू आएर हुन्छ?
कतिसम्म
अत्याचार कसलाई भइरहेको छ, के भइरहेको छ? पूजा हो तपाईँहरूले?
गुन्डाको नायक हो, गुन्डाको नायक यो।
ए, रेप गर्ने मान्छे गुरु हुन्छ?
सरकारले हेर्नु पर्दैन।
11 महिनादेखि किन यस्तो भयो त? राम्रो लाज नलागेर बसेको। लाज मान्छेले सहनु सक्ने क्षमता भएको सहनु होइन। यति धेरै मान्छे आउँछ बौद्धको, यहाँ को छ बाहिरको मान्छे?
जिउ जोगाउनै गाह्रो भयो। दर्शकहरू नमस्कार। यतिखेर हामी शान्ति दीप प्रज्वलन तथा क्षमा पूजा कार्यक्रममा थियौँ। यतिखेर एउटा घुसपेट भएको छ। विभिन्न तौरबाट चाहिँ यहाँ 10-12 जना युवाहरू परिचालन गरेर यो कार्यक्रम।
हजुर,
ए मिडियाको साथीहरूले अलिकति कपरेट, यहाँ टाउको साउको फुटेको छ, यहाँ हेर्नु त रगतै रगत लामाको।
लामा गोठहरूले टाउको लागेछ। यहाँ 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 सर
हेर्नुहोस् हजुर, हामी चाहिँ कस्तो हो भने कुन हामी लामा हो, कुनै पक्ष नै छैन, विपक्ष नै छैन, हामीले सूचना भएर आएको पनि होइन।
हजुर
म चाहिँ खास गर्न चाहिँ भनौँ कि हाम्रो बौद्ध सबैको हो, बौद्ध घुम्न आएको होइन। यो कुरो जुन हामीलाई केही पनि थाहा छैन है, किनभने हामी लामा हौँ, हामी सदा हामी बुद्धिस्ट हौँ, हामी बौद्ध घुम्न, बौद्ध हाम्रो सबैको हो, धर्म सबैको हो। त्यसको लागि म एउटा उसमा जुन हजुर म खास गर्न चाहिँ
तपाईँको बुद्धिस्टले नै टाउको फुटाइदिनु भएको छ, यसमा के भन्नुहुन्छ?
यो
कि हिन्दूले फुटाएको हो यो?
म कसैलाई दोष दिँदैन, लामाहरू ज्यूहरू पनि भनौँ न, अब यहाँहरूको विचार के हो, अहिले युग कस्तो आएको हो, यति लामा
हजुर, सुरक्षाकर्मीहरू यतिजना हुनुहुन्छ, तपाईँको सुरक्षा गर्नै सकेनन् नि त, के भन्नुहुन्छ?
होइन, मलाई यति सबै बुद्धिस्ट हो भने मलाई सुरक्षा दिनै पर्ने थिएन।
सुरक्षा गर्नेप्रति। हजुर,
यो बौद्ध त सबैको हो, सबैले छोप्पा।
कोही गुन्डा आएर प्रहार भएको हो त्यसै?
अब यो चाहिँ म गुन्डै त भन्नु पर्यो नि, यो छोप्पा त सबै जुनसुकै निङमा कक्यु केलोक सक्या चार सम्प्रदायको बुद्धिस्ट एउटै हो। सबैले यो बौद्ध कोरामा छोप्पा धर्म पाउनु पनि पर्छ, यस्तो चाहिँ कहिले पनि नहोस् जस्तो लाग्छ कि मलाई।
जस्तै
आज अचानक मैले केही पनि थाहा छैन। आज हामी के अरे कोरामा सधैँ आउँछौँ होइन, कोरामा आयो अनि त्यहाँ त चाहिँ अब मैले त यस्तो होला भन्ने नै थाहा छैन, किनभने
हजुर थाहा छैन, तर टाउको ठाउँ फुटेको छ तपाईँको,
त्यही त यो अचम्म छ, यो कहाँबाट के।
अचम्म छ। सुरक्षाकर्मीहरूले पनि बाँच्न गाह्रो छ यहाँ त, हामी क्यामेरा पनि पोका पारेर भाग्ने स्थिति भयो एकछिन त, होइन?
हजुर हजुर हजुर।
के भन्नुहुन्छ हाम्रो देशको सुरक्षाप्रति, सम्बन्धित निकायप्रति, यहाँको चाहिँ प्राइम मिनिस्टरदेखि लिएर सबैप्रति के भन्नुहुन्छ?
अब सुरक्षाकर्मीले यति बुद्ध जन्मिएको देशमा बुद्धको यति जुन बुद्ध धर्मावलम्बीहरूले बुद्ध जन्मिएको देशमा बुद्धको शील नियममा बस्ने हो भने यस्तो आन्दोलन कहिल्यै पनि नहोस्, हुनुहुन्न थियो। हेर्नुहोस् है, एक हिसाब किताब सुरक्षाकर्मीले सुरक्षा दिनु पनि नपर्ने ठाउँमा हेर्नुहोस् है, मलाई यस्तो लाग्छ।
पक्कै पनि
मैले यो कुरो केही पनि बुझ्नु सकेको छैन। म कोरा गर्नलाई म आउनु जाने छु र कोरा गरिरहेको छु। कोरा गरिरहेको ठाउँमा अब यो कार्यक्रमको बारेमा पनि मलाई थाहा छैन। म यहाँ बुद्धिस्टको जुन झन्डा देखेपछि, बुद्धिस्टको जुन भनौँ कि कार्यक्रम देखेपछि म पस्यो, यो कहाँबाट के आयो के भएको भन्ने मलाई।
हजुर। यो तपाईँको टाउको फुटाउने चाहिँ को हो जस्तो लाग्छ तपाईँलाई?
म यो टाउको फुटाउने मान्छे चाहिँ बुद्धको विरोधी हो एक हिसाब किताब।
बुद्धको विरोध।
त्यो म यो भन्न चाहन्छु कि कसो के भन्ने त हामीलाई होइन, किनभने यो चाहिँ
हस् हस्, दर्शकहरू तपाईँले देखिराख्नु भएको छ, बाहिरबाट ढुङ्गा प्रहार भएको छ।
हस्।
यहाँ पूजा पाठ भइरहँदाखेरि बाहिरबाट दुई तिनचोटि ढुङ्गा प्रहार भइसके पछाडि पक्कै पनि यो विभिन्न पत्रकारहरू पनि आफ्नो क्यामेरा प्याक गरेर झोलामा राखेर पक्कै पनि भाग्ने अवस्था भएको छ।
अब किनभने यति बुद्ध धर्मको विभिन्न पाटोहरू छन् होइन, त्यो पनि बुद्ध।